भोजपुर खडानन्द नगरपालिका 8 की सुनिता राईले 24 गते राति 11 बजे बच्चालाई जन्म दिएकी थिइन्। जोरपाटी अत्तरखेल स्थित नेपाल मेडिकल कलेजको शिक्षण अस्पतालमा सुत्केरी सुनिताको उपचारका क्रममा मृत्यु भयो। नवजात शिशु स्वस्थ रहे पनि सुत्केरीका क्रममा सुनिताको मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका छन्। मृतककी दिदी फुलमाया राईका अनुसार सुत्केरी गराउने क्रममा भ्याक्युमले बच्चा तान्दा लापरवाही भएको र भ्याक्युमले सुत्केरीको पाठेघर समेत तानेर चुडाइदिएको उनले आरोप लगाएकी छिन्। अस्पतालको चरम लापरवाहीकै कारण आफ्नी बहिनी गुमाउनु परेको बताउँदै फुलमायाले घटनाको छानबिन गरी दोषीलाई कारवाहीको माग समेत गरेकी छिन्। सुत्केरी सुनिताको मृत्यु भएको घटनाले आक्रोशित आफन्तले अस्पताल परिसरमा तोडफोड गरेका छन्। आफन्तले अस्पताल प्रशासनलाई सत्य तथ्य बाहिर ल्याउन भन्दै नाराबाजी समेत गरेका छन्। मृतककी दिदी फुलमायाले सबै डाक्टर मिलेर मारेको भन्ने आरोप लगाएकी छिन्। अस्पतालले धम्की दियो भन्दै बहिनीको न्यायको लागि फुलमाया मिडियामा आएकी छिन्।